नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। सदाझै आजको चुरो कुरोको चुरो बहसमा हामी देशको समसामयिक राजनीति, वर्तमान अवस्था र संसदभित्र जे किसिमका दृश्यहरू देखिएका छन् त्यसमाथि केन्द्रित भएर संवाद गर्दैछौँ र नेपालको राजनीतिमा देखिएका यी दृश्य, यी बाछिटाको सङ्केत के हो, कता जाँदैछ मुलुक, निकास के हो, के भएपछि निकास हुने हो, केपी शर्मा ओलीका अभिव्यक्ति सुन्ने हो भने बडो डरलाग्दा अभिव्यक्तिहरू सुन्न थालिएको छ। उनले राष्ट्रपति कार्यालयमा चाहिँ राष्ट्रपतिका सल्लाहकार, आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालप्रति सङ्केत गरेका छन् कि नक्सामा नेपाली सयको नोटमा नक्सा छाप्ने विषयमा राष्ट्रपति कार्यालयबाट आएको विषयलाई लिएर उनले राष्ट्रपति कार्यालयमाथि नै कडा प्रहार गरेका छन्। राष्ट्रपतिका सल्लाहकारमाथि यति धेरै प्रश्न उठिसकेपछि राष्ट्रपति कार्यालय बोल्न पर्छ कि पर्दैन, यो एउटा विषय छ। देशले नक्सा छाप्ने र नछाप्ने कुरा आफ्नो देशको सार्वभौमिक अधिकार होला, यो विषयमा कति धेरै विवाद भइरहेछ, यसको अर्थ के हो र नेपाली राजनीतिमा देखिएका जुन किसिमका सङ्केत छन् यसले नेपालको राजनीतिलाई लैजाँदैछ कतै। रवि लामिछानेको प्रमाण पेश गरौँ भनेर गगन थापाले बोल्दा प्रमाण भए पेश गर, यदि प्रमाण सही पेश गर्यो भने म राजनीतिबाट सन्यास लिन्छु, गलत भयो भने तिम्रो हिम्मत छ भनेर रविले गगनलाई फेरि च्यालेन्ज दिएका छन्। यी परिदृश्य र पटाक्षेपका बीच हामी विश्लेषक श्यामबहादुर बस्नेतसँग चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म श्यामबहादुर बस्नेतलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
आज संसदभित्रको परिदृश्य यहाँले देखिसक्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले रवितिर फर्केर तिमीले सहकारीबाट ऋण लिएको प्रमाण छ मसँग सार्वजनिक गरौँ भने रवि लामिछाने बोल्न पाएनन्, काङ्ग्रेसले सदन अवरुद्ध गर्यो। रवि लामिछानेले बाहिर निस्किँदै गर्दा सञ्चारकर्मीसँग चुनौती दिए, गगन थापाले यदि साँच्चीकै प्रमाण पेश गर्न सक्यौ भने म संसदीय समिति नाथे हो, म त राजनीतिबाटै सन्यास लिन तयार छु, यदि प्रमाण पेश गरे पुष्टि भएन भने तिमीले राजनीतिबाट सन्यास लिन सक्ने हिम्मत छ भनेर चुनौती दिए। यो विषयलाई श्यामबहादुर बस्नेतले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
आज अलिकति बेग्लै तरिकाले सुरु गरौँ है उमेश भाइ।
अब बल यहाँको कोर्टमा छ, अब जो यहाँले कसरी खेल्नुहुन्छ?
होइन, यसका जडमा जाउँ क्या पहिले है।
एकदम
म छोटो छोटो प्रश्न गर्छु, तपाईँ छोटो छोटो जवाब दिनुहोस्, अनि त्यही अनुसारले हाम्रो डिस्कसन अगाडि बढ्दै जान्छ।
यस।
47 सालको संविधान र राज संस्था कसरी फ्यालियो भन्नुहोस् त उमेश भाइ, कसरी फ्यालियो
47 सालको संविधान, 47 सालको
संविधान
47 सालको संविधान फाल्नुको जग चाहिँ माओवादी जनयुद्ध बन्यो, जसले 10 वर्ष माओवादीको जनयुद्धलाई 12 बुँदे मार्फत सेफ ल्यान्डिङमा ल्याउँदा अन्तरिम संविधान बन्यो, 47 सालको संविधान फ्यालियो,
कसरी फ्यालियो त्यो चाहिँ भन्नुहोस् न, जगको कुरा भन्नु तपाईँ कुरै बुझ्नु भएन। 7 पार्टी र माओवादी बिचमा 12 बुँदे सहमति भयो, आधार त त्यो हो नि त।
त्यसपछि फालियो। हो हो हो,
यहाँ आएर माओवादीले राजालाई घाँटी समातेर बाहिर निकालेको हो, त्यो सम्झौता कहाँ भयो?
दिल्ली।
हो कि होइन? त्यहाँबाट सबै यहाँ आएर चाहिँ 47 सालको संविधान पनि फ्याले, राज संस्था पनि फ्याले, फ्याले कि फ्यालेन? अघि कसले पठायो यहाँ दिल्लीबाट? कसले पठायो? मैले पठाएँ या तपाईँले बोलाउनु पठाउनु भएको थियो दिल्ली र फेरि वापस पठाउनु भयो? कसले पठायो वापस नेपाल? इन्डियाले। 12 बुँदे गराउने इन्डिया, गर्ने इन्डियामा, त्यो गरेर तिमीहरू सहमति गरेर राजालाई फ्याल, 47 सालको संविधान फ्याल भनेर पठाउने काठमाडौँ, त्यो अनुसारले काम गर्ने को? 7 पार्टी र माओवादी। ती 7 पार्टीका अवशेष त छन् नि अहिले पनि संसदमा, छ कि छैन? मधेसी पार्टी त्यसैको अवशेष हो। त्यसको एउटा त सिग्नेटरी त हाम्रो नारायणमान बिजुक्छे पनि हो नि त्यो 7 पार्टीकोमा, हो कि होइन? त्यसपछि केले चाहिँ शासित छौँ हामी? सहमतिको दस्तावेजबाट। कसले बनाइदिएको सहमतिको दस्तावेज? इन्डिया र युरोपियन युनियनले बनाइदिएको। यी हाम्रा नेताहरू, 7 पार्टीका नेताहरू कसका एजेन्ट, त्यो चाहिँ मलाई भन्नुहोस् त। कसले भनेको मान्ने? उनीहरूमाथि कसको अर्डर चल्ने?
त्यो चाहिँ मलाई भन्नुहोस् त उमेश भाइ, भन्नुहोस् न, को कसको कसको एजेन्ट?
विदेशी, इन्डो पश्चिमाका, इन्डो पश्चिमा।
हामी नेपालीको एजेन्ट हो? यस्तो हुन्छ क्या, जब टेररिस्टहरू हुन्छ उनीहरूले जब एक्टिभिटिज गर्छ थर्ड कन्ट्री, सेकेन्ड थर्ड कन्ट्रीमा गर्छ या फरेन कन्ट्रीमा गर्छ, उनीहरूको ह्यान्डलर हुन्छ क्या त्यो देश देशमा। अनि त्यो ह्यान्डलरहरूले स्लिपर सेल्स बनाएको हुन्छ, ती स्लिपर सेल्सहरूलाई एक्टिभेट गर्छ। त्यो एक्टिभेट गरिसकेपछि ती स्लिपर सेल्सहरूले मार्नेलाई मार्छ, लुट्नेलाई लुट्छ, पिट्नेलाई पिट्छ। त्यो स्लिपर सेलले आफ्नो ह्यान्डलर बाहेक उसको अरू ठाउँमा कन्ट्याक्ट पनि हुँदैन, ह्यान्डलरको फोन पनि हुँदैन। मजाको कुरा यो पो छ त उनीहरूसँग, अघि ह्यान्डलरले नै उनीहरूलाई कन्ट्याक्ट गर्छ। अब हेर्नुहोस्, त्यसैको सिस्टम यहाँ बसेको छ। इन्डियाको ह्यान्डलर को? 7 पार्टी मध्येमा 7 र 1 8 मध्येको कोही न कोही हो, हो कि होइन? तिनीहरूका स्लिपर को हुन्? स्लिपर सेल्सहरू को? उनीहरूका कार्यकर्ता हुन्। अनि यो सिस्टम यसरी चलेकोमा म चाहिँ इन्डियन दलाल हो कि यी पार्टीहरूका नेता चाहिँ इन्डियनहरूको चाहिँ ह्यान्डलर हो? जनताले अझै पनि बुझ्दैन र मलाई किन गाली गर्छ मैले बुझ्दिनँ।
इन्डियाको पक्षमा बोल्या देख्छ नि त तपाईँलाई।
मैले सत्य अगाडि राखिदिँदाखेरि त्यसमा इन्डियाको पनि नाम आउँछ, चाइनाको पनि नाम आउँछ, अमेरिकाको पनि नाम आउँछ, कहिलेकाहीँ तपाईँको पनि नाम आउँछ। किन तपाईँको नाम आउँछ भने तपाईँका च्यानलमा आएका इन्टरभ्यूहरू त्यसलाई म कोट गर्छु नि कहिलेकाहीँ, फलानुले यस्तो भनेको छ, फलानुले यस्तो भनेको रहेछ, मेरो भनाइअनुसार चाहिँ यो चिज मिल्यो कि मिलेन भन्ने कुरा हो नि त। आज त्यो हाउसमा जो जो छ तिनै ह्यान्डलरले चलाएको हो नि। कङ्ग्रेसका सांसदलाई कङ्ग्रेसको संसदीय दलको नेताले चलाएको छ, त्यो संसदीय दलको ह्यान्डलर त संसदीय दलको नेता हो नि। एमालेका चाहिँ स्लिपर्सहरूलाई चाहिँ एजेन्टहरूलाई चाहिँ कसले त्यहाँ चलाएको छ? एमालेको के अरे संसदीय दलको नेताले तिनीहरूलाई ह्यान्डल गरेको छ कि छैन? माओवादीको त्यही नै हो, मधेसीको त्यही नै हो, हो कि होइन? कहिलेकाहीँ ठुलो भाग खोज्दाखेरि मालिकसँग ठुलो भाग खोज्दाखेरि पार्टी फुट्छ नि। अस्ति भर्खर एउटा फुट्यो, के अरे एमाले कतिपल्ट फुटिसक्यो, माओवादी कतिपल्ट फुटिसक्यो, कङ्ग्रेस फुटेर फेरि मिलेर पनि कङ्ग्रेसको चाहिँ एउटा कुरा के छ भनेदेखि छुटेर निस्किन्छ, त्यहाँ बसेर न्यु चाहिँ खोज्दैन डेमोक्रेटको। यस्तो अवस्थामा हाम्रो नेपाली जनता र यी मलाई चाहिँ इन्डियन एजेन्ट भन्नेहरूले आफ्नालाई जसको लागि उनीहरूले मलाई एजेन्ट भनेको छ उनीहरूलाई पनि थाहा नभइकन उनीहरू एजेन्टका पनि ह्यान्डलर के अरे ह्यान्डलरका पनि स्लिपर सेल हुन्। यो भन्न मलाई लाज लाग्दैन। अब मलाई के अरे डर पनि लागेन। म अहिलेसम्म मान्छेलाई किन भनौँ भनेर भनिराखेको थिएँ। यो चिज देख्नुभयो, त्यसको एउटा जिता जाग्ता उदाहरण आजको हाउस देख्नुभयो तपाईँले।
कसरी?
किन सुन्नुहोस् न, आउँदैछु म है। तपाईँले लिएको राजेन्द्र थापा जर्नलको मैले एउटा इन्टरभ्यू हेरेँ। त्यो सात पार्टी र माओवादीलाई मिलाएर राजा फ्याल, संविधान फ्याल, तिमीहरू सहमति गर, मिलिजुली बस, बाँडीचुँडी खाऊ। यहाँ न विरोधी छ, न प्रतिपक्षी छ, न सत्तापक्ष छ। त्यो त जर्नललाई त थाहा छ नि। तपाईँलाई एउटा मजाको कुरा भनौँ उमेश भाइ, जति इन्टेलिजेन्स आर्मीसँग छ नि त्यति इन्टेलिजेन्स नेपालको अरू कुनै एजेन्सीसँग छैन। आर्मीले नै इन्टरनेसनल सोर्सहरूलाई यहाँको स्थितिको अवगत गराउँछ। त्यसलाई भन्छन् आर्मी डिप्लोमेसी। आर्मीले पनि जानी नजानिकन साइलेन्टली भित्रैभित्र नेपालको लागि काम गरिराखेकै हुन्छ नि त। त्यसको एउटा ज्वलन्त उदाहरण 72 सालको नाकाबन्दी हो। त्यतिखेर राजेन्द्र छेत्री सिएनसी हुन्छ, मैले कतिपल्ट तपाईँको इन्टरभ्यूमा भनेको छु, ओलीजीले आज घमण्ड गरेर छाती फुलाएर हिँड्नुहुन्छ। मैले त्यतिखेर ओलीजीलाई नै एक्लै 1 to 1 कुरा गर्दाखेरि हजुरले छाती फुलाउनै पर्दैन, हजुरले गर्दाखेरि यो नाकाबन्दी बन्द भएको खुलेकै होइन, हजुरको अडानले होइन, जनताले विरोध गरे, त्यसको तपाईँले चाहिँ फाइदा उठाउनु भयो र आर्मीले हामी सम्हाल्न सक्दैनौँ भनेको हुनाले यो भएको हो। आज ती जर्नलको, ती राजेन्द्र थापा मेजर जर्नलको जुन इन्टरभ्यू थियो, उनको इन्टरभ्यूबाट एउटा चिज क्लियर छ नि बुझ्नेलाई कि जनता आर्मी भनेको जुन ब्लन्डर 46-47 सालको संविधान बचाउनपट्टि लागेन, त्यसमा चाहिँ आर्मीको पनि कमजोरी हो, तर इन्डियाको प्रेसर थियो हेर्नुहोस्, त्यस कारणले आर्मीले विरोध गरेन नि। त्यो चिज उहाँले भन्न सक्नुहुन्न, भन्न पनि भन्नुहुन्न अघि। तर आर्मी जहिले पनि जनतालाई मार्ने पक्षमा जाँदैन। उहाँले नेपालगञ्जको इक्जाम्पल दिनुभयो, पाकिस्तानी झन्डा गएको। हामी इन्डियन झन्डासम्म हामी टलरेट किन गर्छौँ भनेदेखि नजदिकको हो, आउने जाने छ, ओपन बोर्डर छ, इन्डियनहरू आएर यहाँ त्यस्तो किसिमको काम गरे होलान् भनेर हामी सोच्न सक्छौँ। तर पाकिस्तानको हामीले कल्पना गरेको थियो। यहाँ त पाकिस्तानका पनि ह्यान्डलर रहेछन् यहाँ। त्यसको मतलब त त्यो हो नि त, पाकिस्तानी झन्डा आउने कुरा कहाँबाट कहाँ पुगेको रहेछ हेर्नु। अर्को कुरा उहाँले मजाको कुरा भन्नुभयो, फाइलहरू सबैको छ, रेकर्ड छ भन्नुभयो इन्डिया छ।
तपाईँले त धेरै अगाडिदेखि भन्दै
मैले त तपाईँलाई त्यसको त अलि रिहर्सल हुँदैछ, यो डार्क फाइल एउटा रिहर्सल हो, त्योभन्दा पहिले रिहर्सल हाम्रो दुर्गा प्रसाईले गरिराखेकै छन् नि ती भाइले। ल भन्नुहोस् त, त्यो डार्क फाइलवालालाई चाहिँ लगेर कोच्ने, भिडियो देखायो भनेर। दुर्गा प्रसाईले चाहिँ भनेको अहिले रवि लामिछानेले भनेको जस्तो प्रमाणित गर्नुहोस्, होइन भने तपाईँ राजनीति छोड्नुहोस् या म छोड्छु भने जस्तो दुर्गा प्रसाईले च्यालेन्ज गरेको छ, त्यो चाहिँ रवि लामिछानेले एक्सेप्ट गर्नु नि कि समात्नु कि थुन्नु, अर्काको च्यालेन्ज चाहिँ स्वीकृत नगर्ने, आफू च्यालेन्ज दिँदै हिँड्ने, त्यस्तालाई कसैले पत्याउँछ? आज यिनीहरू जति कराएका छन्, कस्ता मान्छे कराउँछन्? तपाईँले गाउँघरमा पँधेरोमा चाहिँ पानी गाग्रो थाप्ने बेलामा झगडा गरेको, देउरानी जेठानीको झगडा गरेको गाउँघरमा, त्यो हाउस र त्यो पँधेरोमा के फरक थियो? आज के फरक थियो? मैले त देखिनँ।
पानी पँधेरो जस्तो, पानी पँधेरोको झगडा जस्तो।
अनि अर्को चिज तपाईँले अघि नोटको कुरा गर्नुभयो, नोटको छाप्नेको कुरा गर्नुभयो, के अरे ओलीजीले
राष्ट्रपति कार्यालयलाई नै उनले
राष्ट्रपति कार्यालय भन्नुभयो अघि, चिरञ्जीवीले पनि आफ्नो के अरे एनालिसिस भनेको हो, त्यो छाप्नु र नछाप्नुसँग केही मतलब थिएन। त्यसो भए त भोलि ओलीले के अरे टी सर्ट बाँड्नु नि, कोट बाँड्नु नि, जुत्ता प्यान्ट बाँड्नु नि, त्यो चुच्चे नक्सा भएको रहेछ। सबै नेपाली जाँदाखेरि पनि आउनु। तपाईँको कुन चाहिँ कसले इन्टरभ्यू दिँदाखेरि तराईमा नेपाली नोट आरपार हुन्छ, चल्छ नि त किनमेल गर्न जाने, त्यो नोट बन्द गरिदियो भने के हुन्छ? तराईका मधेसी हाम्रा दाजुभाइहरू त उनीहरूको त व्यवहारै टर्यो नि, रुक्यो नि त, कहाँ गएर भारू सार्छन् भन्नुहोस् त? यो त बाटर सिस्टम छ नि। इन्डियामा पनि के छ भने ओपन बोर्डर छ, पारी गएपछि हामी जो के अरे वीरगञ्ज जान्छौँ, विराटनगर जान्छौँ, त्यहाँ राष्ट्र ब्याङ्कमा गएर सार्छौँ भनेर उनीहरूलाई थाहा छ र पो त्यो बिजनेस गरेको छ। उनीहरूलाई दुई पैसा बिजनेसमा नाफा आइराखेको छ र नेपाली पैसामा बेच्छ। यो त बिजनेसै रोकिने हो नि। तपाईँकै उसमा मैले भनेको थिएँ यो चिज चाहिँ फेक करेन्सी भनेर इन्डियाले बन्द गरिदियो भनेदेखि मध्ये के अरे तराईमा त हाम्रो 55% जनसङ्ख्या छ, थाहा छ कि छैन? तराईमा नेपाली नोट बन्द भइदियो भनेदेखि एक जमाना यस्तो थियो हाम्रो टाइममा, हेर्नुहोस्, नेपाली नोट भनेको काठमाडौँ भ्यालीमा मात्रै चल्थ्यो। म त काठमाडौँ आउँदाखेरि मात्रै देख्थेँ, हाम्रा बाउहरूले त नेपाली नोट धरान पनि लाँदैनथे। हामी त इन्डियन नोट किन्थ्यौँ, इन्डियन पैसाले चलाउँथ्यौँ, एक अन्नी दो अन्नी पैसा, दुलो परेको पैसा, दुई पैसा, त्यस्ता पैसा हामी चलाएर हुर्किएका मान्छे हौँ।
तर हामीले नक्सामा के राख्ने के नराख्ने भन्ने कुरा सरकारले निर्णय गर्न पाउँदैन। हामी सार्वभौम छैनौँ, हामी स्वतन्त्र छैनौँ, हामी कसैको दास हो र?
सुन्नुहोस् न, लाद्नु र इच्छा गर्नुमा फरक छ। त्यो मैले तपाईँलाई पहिले नै भनिदिएको थियो कि थिएन, यो जुन 7 पार्टी, त्यसमा ओलीजी पनि हुनुहुन्छ, याद राख्नुहोस्। त्यतिखेर उहाँ राजनीतिमा हुनुहुन्थ्यो, त्यो पनि याद राख्नुहोस्।
तर 12 बुँदे गर्नेमा उहाँ हुनुहुन्न।
उहाँको पार्टी थियो नि, त्यस बेलामा एमालेको सांसद हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, एमपी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, मलाई भन्नुहोस् त।
सडक आन्दोलनमा त केपी ओली देखिनु भएन 62 63।
तेरेको जहाँसुकै हुनुहोस् त्यो। जुन बेलामा 12 बुँदे सम्झौता भयो दिल्लीमा, त्यस बेलाको उहाँ एमपी हो कि होइन? उहाँ चाहिँ त्यतिखेर त मदन भण्डारीको पनि डेथ भइसकेको थियो नि 12 बुँदे हुँदाखेरि त।
माधव नेपाल महासचिव हुनुहुन्थ्यो,
ओली चाहिँ के हुनुहुन्थ्यो?
प्रभावशाली नेता नेकपा एमाले।
होइन, एमालेमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? अहिले जति पनि एमालेको अहिले कराउँछन् के अरे बहुदलीय व्यवस्था चाहिँ लाई र मल्टिपार्टी सिस्टम चाहिँ कङ्ग्रेसले बिर्सियो भन्छन्, उनीहरूलाई मेरो जवाब हो यो। त्यो सही गर्ने बेलामा त एमाले सिँगै थियो नि त, माओवादी बेग्लै थियो, एमाले सिँगै थियो, थियो कि थिएन? टनकपुर साइन गर्ने बेलामा एमाले थियो कि थिएन? के अरे ओलीजी थियो कि थिएन? कसले गरेको टनकपुर?
महाकाली टनकपुर त गिरिजाप्रसाद कोइरालाले
महाकाली। होइन होइन, त्यसैलाई पछि हो। तपाईँलाई एउटा चिज मलाई अब केमा चाहिँ शङ्का लाग्न थालिसक्यो, इन्डियाको यत्रो जिद्दी र ऊ गरिदिँदाखेरि एउटा चिज म अलिकति डिफर गर्छु जर्नल थापासँग। यिनीहरूको त्यो जुन जसरी एमसिसीको यहाँ एक एक शब्द केलाएको छ नि, त्यो महाकाली सन्धि चाहिँ अब जनताको अगाडि आउनु पर्यो। कहीँ न कहीँ ती नै कमिटमेन्ट छ। त्यसैले त संविधानमा चाहिँ त्यो चुचे नक्सा राखेन त।
भन्नुको मतलब महाकाली सन्धिमा
सन्धिमा नै यस्तो किसिमको कुनै एउटा शब्द होला या प्याराग्राफ होला
जस्तै
जसले गरिदिँदाखेरि त्यो चाहिँ काटिने देखिने होला, जसले नै के अरे उद्गम स्थलको कुरा गरे नि त्यो जर्नलले, त्यहाँ छैन अरे उनीहरूको भनाइअनुसार। नदीको पश्चिमपट्टि चाहिँ इन्डिया, नदीको के अरे पश्चिमको छोरपट्टिबाट भनेपछि त सिँगै नदी हाम्रो हो नि, आधी आधी कसरी भयो हेर्नुहोस्। यी सबै चिजले अब मैले चाहिँ के घोइरिँदैछु भन्नुहुन्छ भने त्यो इन्डियाले किन देखाएन? कुनै दिन देखाइदिएला इन्डियाले, त्यस बेला यिनीहरूको हालत के हुन्छ? उहाँले त फाइल भन्नुभयो नि, मैले त यिनीहरूको त ब्लू फिल्म छन् भने। अगर यी नेताहरू कोहीसँग सुतेका छन् भनेर भने त्यो केटीले नै यिनीहरूको ब्लू फिल्म बनाएको छ। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। पर्फ्युमो भनेको यो 60को कुरा हो क्यारे, इङ्ल्यान्डको डिफेन्स मिनिस्टर थियो, 1960को आसपासको कुरा या त्योभन्दा पहिलेको कुरा हो। अयुब खान चाहिँ पाकिस्तानको चाहिँ डिक्टेटर थियो। हेर्नुहोस्, यो 60भन्दा पहिलेको होला या 60को आरपारको होला। अनि एउटा चाहिँ नगरवधु रहेछ नामी इङ्ल्यान्ड लन्डनमा, त्यसकामा रसियन एम्बेसीको फर्स्ट सेक्रेटरी पनि जाँदो रहेछ, त्यसकामा पर्फ्युमो त्यो डिफेन्स सेक्रेटरी पनि जाँदो रहेछ। हेर्नुहोस्, ऊ चाहिँ त्यो भएको बेलामा ऊ लुक्दो रहेछ र त्यस बेला त टेप रिकर्डर हुने, टेप रिकर्डरले रेकर्ड गर्दो रहेछ, किनभने त्यो केटीले चाहिँ कुरा निकाल्दो रहेछ क्या गफे गफमा, त्यो रेकर्ड हुँदो रहेछ। रसियाले थाहा पाए, ए रसियालाई त गराएकै हो, त्यहाँको चाहिँ के अरे MI16 भन्छन् इङ्ल्यान्डको, तिनीहरूले थाहा पाइसकेपछि, किनभने सिक्रेट डिफेन्स सिक्रेटहरू लिक भयो, बुझ्नु भएन? लिक भइसकेपछि ठुलो स्क्यान्डल भयो, पर्फ्युम स्क्यान्डल भन्थ्यो त्यसको नाम। त्यो केटीको नाम चाहिँ क्रिस्टन किलर हो, हेर्नुहोस्, बुझ्नु भएन? त्यहाँ त अयुब खान पनि पुगेको थियो। यस्तो ट्र्याप हुन्छ क्या, यसलाई हनी ट्र्याप भन्छ। यो चिज हुन्छ नि, जसले देश बेच्छ त्यो हनी ट्र्यापमा पर्दैन भन्नुहुन्छ? त्यति मात्रै पनि होइन, यिनीहरूका हरेक डिल कुन कुन व्यापारीसँग कुन कुन ठेकेदारसँग कति पैसा छ र कति लेनदेन छ त्यो सबैको रेकर्ड अहिले इन्डिया र चाइनाले चाह्यो भने निकालिदिन्छ। अस्ति उपराष्ट्रपतिको छोराको त ल्याप्चे हानेकै फोटो देखाइदिएन, भिडियो आएन। अनि क्रिस्चियन किलर जस्तो केटीसँगको सुतेको चाहिँ आउँदैन भन्ने के छ? स्टिङ अपरेसन त भइराखेको छ नि, यो त 21st century हो। यस्तो ठाउँमा आज जुन त्यहाँ हाउसमा भयो यसले के देखाउँदैछ भन्नुहुन्छ भनेदेखि कि त आमूल परिवर्तन आउँछ नेपालमा व्यवस्थामा, कि त त्यहाँ सबै कुटाकुट गरेर त्यो हाउस नै डिजल्भ हुन्छ। तिनी यिनीहरूकै कारणले हाउस डिजल्भ हुन्छ।
कुटाकुटमै उत्रिन्छन्, रक्त्याममै हुने गरी विदेशमा देखिन्छ नि।
त्यसको होइन, त्यो सुन्नुहोस् न, यहाँ के बाँकी छ र? अब बाँकी के छ भने तपाईँले जर्नलको कुरा सुन्नु भएन, यो व्यवस्थामा आर्मीले भोलि गएर साथ दिनुपर्ने चाहिँ केलाई हुन्छ भनेर भने राष्ट्रपति हो नि त्यो सुप्रिम कमान्डर हाम्रो संविधानले। र यहाँ चाहिँ कुटाकुट र मारामार अशान्ति भयो भने इन्डाइरेक्टली त्यो कुरा छ। तपाईँले त्यो इन्टरभ्यू हेर्नु भएको छैन, मैले बडा इन्ट्रेस्टिङली हेरेँ, किनभने एक त तपाईँले लिएको, त्यसमाथि पनि मैले नाम सुनेको, मैले पर्सनली भेटेको छुइनँ राजेन थापाजीलाई, तर उहाँको नाम सुनेको र उहाँको जुन बौद्धिक स्तर हो त्यो मलाई राम्ररी थाहा भएको हुनाले पनि मैले उहाँको इन्टरभ्यू गौरले हेरेर एब्जर्ब गरेँ मैले त्यसबाट। त्यसमा बुझ्नेलाई के छ भनेदेखि इन्डाइरेक्टली आर्मीले के गर्न सक्छ भन्ने कुरा स्पष्ट छ। अगर यो हाउसबाट सल्युसन निक्लेन भने मैले तपाईँहरूलाई त जर्नलको आउनुभन्दा पहिले 3 महिनादेखि म कराउँदैछु नि त, हो कि होइन? त्यसमाथि पनि यसको बेस म तपाईँहरूलाई के को आधारले बेस भन्दैछु भनेर भने इन्डियाको विदेश नीति नेपालप्रतिको 3 खम्बामा आधारित छ। तपाईँहरूलाई कतिपल्ट भन्नु मैले, जनताले कतिपल्ट नबुझ्नु। एउटा यहाँबाट चाहिँ एन्टी इन्डियन कुरा कुनै पनि क्रियाकलाप हुन नदिने, त्यसमा के के आउँछ भनेदेखि त्रिभुवन एयरपोर्टको स्मग्लिङ, सुन स्मग्लिङ, त्यसमा कुनै पनि नेता अछुतो छैन, कुनै पनि प्राइम मिनिस्टर अछुतो छैन। यिनीहरूले अरूले खाएर मलाई बुझायो भनेको होला, त्यो बुझाएको चाहिँ कस्तो हो भन्नु छ भने एउटा चाहिँ तपाईँको के अरे कुनै यस्तो छोड्ने किसिमको चाहिँ भनौँ न, दाग छोड्ने या प्रमाण छोड्ने किसिमको एउटा कुनै पर्टिकुलर चिज तपाईँको गोजीमा हालिदियो भने, तपाईँलाई त्यो चिप्स हालिदियो भने तपाईँलाई चाहिँ यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। जानवरहरूलाई तपाईँले ट्रेस गरेको देख्नुहुन्छ नि, त्यस्तो सिस्टम छ भनेको त हालेको छैन कि, तर मान्छेले चाह्यो भने अहिले जे पनि चिज ओपन छ भने त्यस्तो अवस्थामा त्यसको अर्थ के हो? त्यसमा चाहिँ पनि हिजोको जुन मैले आज बिहान जुन हेरेँ जर्नलकोमा, नेपालगञ्जमा चाहिँ पाकिस्तानी झन्डा आयो भनेर भनेदेखि त यहाँ त सर्जिकल स्ट्राइकको पनि कुरा गरेको छ है जर्नलले। त्यहाँ सर्जिकल स्ट्राइक चाहिँ गर्दैन भने किन गर्दैन भने उसले पठाउँदाखेरि नेपाली जुन आर्मी इन्डियन आर्मीमा छ नेपालीले पठाउनु, त्यो पनि पठाउनु पर्दैन। म त्यसमा थपिदिने भए जर्नलकोमा। भीम रावलले के भनेको छ तपाईँको इन्टरभ्यू कि कसको इन्टरभ्यूमा, पहाडका गाउँ गाउँमा अहिले जाजरकोटमा तपाईँको पुनर्निर्माण हुँदैछ नि त भूकम्पको, त्यहाँ काम गर्ने त सबै इन्डियन छन् नि।
मसँग होइन।
आज राजेन्द्र महतो के को बलले यहाँ कुदेर चाहिँ आन्दोलन गर्दैछ, अभियान चलाउँदैछ? उसले उसकोमा त पहाडीहरू छन् नि त। अस्ति बुद्ध के अरे मङ्कलाई पनि होइन लात्ताले पुलिसले हान्यो भनेर भन्दै थियो नि त। बुद्ध के भन्छ भिक्षुलाई, हो कि होइन? उसमा पहाडी पनि देख्छु, नेपाली के अरे नेवारी पनि देख्छु, तामाङ पनि देख्छु, शेर्पा पनि देख्छु। यसको अर्थ के हो र कहाँ जाँदैछ? ऊ उकालो चढ्दैछ, तराईमा राजनीति गरेको छैन। के हुन सक्छ यो? अब मैले हिजो जर्नल थापाको यो हेरेर अब के हुँदैछ त नेपालमा? सिक्किम जस्तो हुँदैन भनेको छ त यहाँ के चाहिँ हुन्छ त? एयर स्ट्राइक पनि हुँदैन भनेको छ, के चाहिँ हुन्छ त? भनेपछि यी जुन इन्डियन ओरिजिनका जति पनि छन् त्यहाँ पहाडमा गएका काम गर्नको लागि, अब त भारी बोक्ने पनि इन्डियनै आउने भए, त्यसमध्येमा ती मान्छेहरूभित्रमा लेबर जानेमा, इन्जिनियर जानेमा, टेक्निसियन जानेमा, सेमी स्किल या अनस्किल लेबर जाने भित्रमा पनि इन्डियन सिक्युरिटीको मान्छेहरू छ। त्यसैको बन्दोबस्त गर्न, व्यवस्थापन गर्नलाई राजेन्द्र महतोको अर्गनाइजेसन खुलेको होला भन्ने मैले चाहिँ अन्दाज गरेँ। किनभने अहिलेको जमाना बेग्लै छ, हाम्रो नेताहरूको दिमागमा यो नचल्ला। अलरेडी अहिले कतिजना भन्छन् हरेक उसमा यो के अरे गुम्बाहरूमा चाहिँ हतियार राखेको छ अमेरिकनहरूले भनेको, त्यो चाहिँ म पत्याउँदिनँ त्यससम्म। तर इन्डियाले आफ्नो आर्मी त गाउँ गाउँ पहाड पहाड पठाइसक्यो तेरिका, त्यो जुन लेबर काम गर्न गएको छ त्यसमध्येमा म अलिकता अरू चिजको तरिकाले हेर्छु, अलिकता जानेको पनि होला, बुझेको पनि होला, त्यसैले पनि मलाई मूर्ख भन्छन् मान्छे। कहिलेकाहीँ जान्नु पनि मूर्खको एउटा चिन्ह हो क्या, मूर्खको लागि जान्ने मान्छे मूर्ख हुन्छ क्या। म यहाँ हेर्छु, मेरो यो अगाडि यहाँ 10-12वटा घर छ दुईतिर गरेर, अघि यहाँ दिनको 10वटा चाहिँ कवाडी हिँड्छ, फेरि कसैकोमा साइकलमा म सामान देख्दिनँ, केले खान्छ त्यसले? तपाईँ अन्दाज गर्न सक्नुहुन्न। तपाईँ इन्डियन सिनेमा हेर्नुहुन्छ कि हेर्नु न, जासुसी सिनेमा कोही भिखमङ्गा भएका छन्, कोही जादु भएका के अरे साधु भएका छन्, कोही बिजनेसम्यान भएर गएका छन्, कोही पाइलट भएर हिँडेका छन्, कोही डक्टर भएर हिँडेका छन्, रूप फेरेर। यो त सही चिज हो नि त।
आज यी जुन कबाडीबाट हिँड्ने, ठेला चढेर हिँड्ने, तपाईँले मार्क गर्नुभएको छ। म यो चिजमा बडा ध्यानले अध्ययन के गर्दैछु भन्नुहुन्छ भने एक ठेला तरबुजा राख्छ, खरबुजा है, त्यो सबै मिलाउँदाखेरि मेरो विचारमा 4000 5000 को होला। मान्छे लगाउँछ के, मेरो छोरोको स्ट्यान्डर्डको लुगा लगाएर ठेला ठेलेको छ। त्यो मान्छे इन्डियाको हो नि,
इन्डियाको पनि इन्डियन सेना हो भनेर भन्दै हुनुहुन्छ।
सुन्नुहोस् न, म त्यो सुन्नुहोस् न, मान्छेको के अरे रिफ्लेक्सेसबाट थाहा हुन्छ क्या। तपाईँको स्पोर्ट्सम्यान भयो भने, अगर स्प्रिन्टर छ भने, कुद्ने मान्छे छ भने ऊ अगाडिको खुट्टाको भाग टेक्छ क्या, बुझ्नु भएन? अगर चाहिँ आर्मीको मान्छे छ भने उसको हिँडाइको चाल बेग्लै हुन्छ, अर्डिनरी मान्छे गाउँको मान्छेको हिँडाइको चाल बेग्लै हुन्छ। त्यसले पनि थाहा हुन्छ मान्छेको सिधा खुट्टा हुन्छ, बाङ्गा खुट्टा हुन्छ, त्यसले पनि त्यो मान्छेको चाहिँ क्यारेक्टर थाहा हुन्छ के छ, त्यसले पढेको छ कि छैन त्यो पनि थाहा हुन्छ। त्यसको लवजले कस्तो किसिमको चाहिँ शब्दहरू युज गर्छ, कुन टोनमा बोल्छ। अब त जमाना त्यो आइसक्यो नि। भनेपछि आज जर्नलको यो कुरा सुनेपछि म झन् डरमर्दो भयो मलाई। जुन दिन त्यस्तो अवस्था पर्यो भनेर भने अहिले व्यापार, सम्पत्ति प्लस पैसा अहिले नेपालीको कब्जामा छैन नि। किन छैन?
नेपाल त विदेशीको कब्जामा छ भन्नुभयो त उहाँले त।
हो, म त्यसैलाई त प्रमाणित गर्दैछु। अझ म डरलाग्दो कुरा भन्दैछु। ती जो विदेशी यहाँ आएका छन् तिनीहरूलाई अलरेडी कसै न कसैले गाइड गरिराखेको छ, यहाँ उनीहरूको ह्यान्डलर छ। त्यही ह्यान्डलरहरूको व्यवस्थापन गर्नलाई राजेन्द्र महतोको अभियान हुन सक्छ, नभए त्यो एक्लैले नेपालभरि घुमेर गर्न सक्ने त्यसको औकात त छैन नि। पैसा पनि त लाग्छ होला नि त, मान्छेलाई एट्र्याक्सन गर्नु पनि त चाहियो होला नि त। कसले गर्दैछ भन्नुहोस् त। त्यस्तै म एउटा सानो कुरा भन्छु तपाईँलाई। दुर्गा प्रसाई भाइले काम राम्रो गरेको छ, उनलाई इन्फर्मेसन कहाँबाट आयो? के उनले वर्षौँ लगाएर उनले रिसर्च गरेको हो? यो डार्क फाइल कहाँबाट आयो? यो रिसर्च गरेर ल्याएको हो? आज त्यो भनेको चिजले सातो गयो, हेर्नुहोस्। किन त्यसलाई डिलिट गर्नुपर्ने? के अरे अमित शाहको, मोदीको फेक भिडियो आउँदाखेरि मुद्दा चलाइराखेको छ नि, अहिले पनि टिभीमा देखाइराखेको छ यो चिज चाहिँ यस्तो फेक टिभी के अरे भिडियो हो, ओरिजिनल यो हो, के अरे फेक यो हो भनेर देखाइराखेको छ नि त। त्यो त टिभीमा देखाउन बन्द गर्नुपर्ने हो नि, हो कि होइन? उमेश भाइ, हाम्राले चाहिँ किन बन्द गरे सोध्नु त त्यहाँ पर्ने हो नि प्रश्न। तपाईँ हामीहरूलाई चाहिँ किन सोध्नुहुन्छ? जनताले हामीलाई किन दलाल भन्छ? जुन सिस्टम, जुन पार्टीका नेता ह्यान्डलरको काम गरिराखेका छन् र जुन कार्यकर्ता छन्, खास खास कार्यकर्ता बाहेक त्यो पार्टीको नेतृत्वले कसको लागि काम गरिराखेको छ भन्ने कुरा बाहेक अरूलाई थाहा छैन। उनीहरू के सोचिरहेछ भने मैले पार्टीको लागि गरेको छु, पार्टीको लागि गर्दाखेरि देशको लागि गरेको छु भनेको छ। यहाँ त सबै चिज छ, राष्ट्रनीति छैन। चाहिने त राष्ट्रको नीति हो नि। जुन देशमा, जुन राष्ट्रमा संविधान छैन, राष्ट्रको सम्पत्ति हो नि संविधान त। सुन्नुहोस् न, अघि 2 करोड नेपालीको चाहिँ 3 करोड नेपालीको चाहिँ सम्पत्ति र कवच हो त्यो संविधान।
त्यसको नाम चाहिँ यिनीहरूले सहमतिको दस्तावेज भनेको छ। भनेपछि को दलाल र को चाहिँ दलालको चाहिँ काम गरिराखेको छ यहाँ। यस्तो अवस्थामा हरेक नेपालीले बडा ध्यानपूर्वक सोच्नुपर्छ। यो जसले जसले फोटो यो के अरे तस्बिर निकालेको छ, नक्सा निकालेको छ र अहिले नक्साको कुरा गर्दैछ, ती सबै मिलेर त्यो सात पार्टी र माओवादी मिलेर संविधान कसले यो सहमतिको दस्तावेजमा कसले चाहिँ त्यो के अरे बिना चुच्चोको चाहिँ नक्सा राखेको? मैले तपाईँले राखेको हो, त्यहाँका 600 जनाले राखेको हो। यी टाउके टाउके 3 जना मिलेर 4 जना मिलेर राखेको त हाम्रो लक्ष्मण घिमिरेजी भनिराखेकै छन् नि। इन्डियन एम्बेसीबाट फोन आयो, भोलिपल्टदेखि मैले त सकिनँ राजा बचाउन भनेर गिरिजाउले भन्नुभएको छ भनेर त लक्ष्मण घिमिरेले भनिराख्नु भएको छ नि त। अनि कोबाट कहाँबाट कसरी चलिराखेको छ भन्ने कुरा त उहाँले भन्नुभएको छ नि। डार्क फाइललाई छोड्नेले थुन्नेले चाहिँ लक्ष्मण घिमिरेलाई थुनेर देखाउनु त। लक्ष्मण घिमिरे पनि जेल जानुपर्ने हो नि, किनभने संविधानको विरोध गर्न त पाइँदैन नि। मलाई पनि जेल हाल्नुपर्ने हो नि, किनभने संविधानको विरोध गर्न पाइँदैन, संविधानको बरखिलाफ गर्न पाइँदैन। किन गर्छौँ भने त्यो संविधानै होइन, सहमतिको दस्तावेज भनेर यी ह्यान्डलरहरूले चाहिँ भनिराखेका छन्। अब त नेता भन्न पनि लाज लाग्ने हो, घिन लाग्ने हो। हेर्नुहोस्, हामी त अहिलेसम्म हाम्रो कङ्ग्रेस पार्टीको चाहिँ महान नेता अध्यक्ष भन्थ्यौँ, एमालेको महान अध्यक्ष भनेर भन्थ्यौँ, के अरे अर्को पार्टीको मधेसी पार्टीको फलानो भन्थ्यौँ, के अरे माओवादी पार्टीको फलानो महान नेता यत्रो त्याग गरेको भनेर भन्थ्यौँ। त उनीहरूको त चाबी त अर्कै ठाउँमा रहेछ, उनीहरू त अर्काको ह्यान्डलर भन्ने कुरा त बाबुराम भट्टराईले नै भनेको छ नि प्राइम मिनिस्टर हुँदाखेरि। प्रचण्डजीले कतिपल्ट भन्नुभएको छ मैले चलाउन सकिनँ, मलाई सहयोग भएन भनेर भन्नुभएको छ। मैले प्रचण्डजीलाई भनेको छु प्राइम मिनिस्टर भएर चलाउनुहोस् न, अनि पो प्राइम मिनिस्टरलाई टेर्छ त। शेरबहादुरजीलाई प्राइम मिनिस्टर भनेर चलाउनुहोस्, ओलीजी प्राइम मिनिस्टर भएर चलाउनुहोस् त। 3 करोडको प्राइम मिनिस्टर भनेको 3 करोडको रिप्रेजेन्टेटिभ, 3 करोडको नेता।
कहाँनिर के मिले छैन त अनि यस्तो समस्या भइरहेछ?
के मिलेको छैन भन्नुहुन्छ भने यिनीहरू ह्यान्डलर हुन्, हामी नेता भन्थ्यौँ। जब त्यहाँबाट सात पार्टी र माओवादी 8 पार्टी मिलेर 12 बुँदे गरेर यहाँ तिमीहरू लुटेर बस, हामी जे जे अर्डर गर्छौँ त्यही त्यही गर, धर्मनिरपेक्ष ल्याऊ, राज संस्था हटाऊ, के अरे डेमोक्रेटिक संविधान हटाऊ, एउटा संविधानको चाहिँ एउटा खेस्रो बनाऊ, दुनियाँबाट चाहिँ गाउँ गाउँबाट आएको चाहिँ हरेक कन्स्टिट्युएन्सीबाट आएको चाहिँ मान्छेको सजेसन त्यो पोको पारेर थन्काइदेऊ, अनि सबैलाई ताली पिट्न लगाऊ, कसैलाई व्याख्या गर्न नदेऊ। यो कसले? तपाईँ हामीले सिकाएको हो, नेपाली जनताले सिकाएको।
तर उनीहरू बिच पनि त झगडा छ नि आज। हेर्नुहोस् त, काङ्ग्रेस, एमाले, माओवादी अथवा अरू पार्टीहरू सात दल र माओवादी मिलेर जुन परिवर्तन ल्याए, अहिले यही भित्र किचलो छ। आज संसदमा अवरुद्ध भएको अवस्थामा प्रचण्ड, केपी ओली, रवि लामिछानेको पक्षमा उभिएका छन्। केपी ओली एमालेका अध्यक्ष हुन् कि राजसभाको कार्यकर्ता हुन् थाहा पाउन सकिँदैन। प्रचण्ड प्रधानमन्त्री हुन् कि रवि लामिछानेको रक्षा कवच हुन् बुझ्न सकिँदैन। काङ्ग्रेस एकोहोरो भएर रवि लामिछानेको राजीनामा मागिरहेछ। हिजो त यो व्यवस्था ल्याउनको लागि एकै ठाउँमा थिए, आज त झगडा गरिरहेछन् नि त। हेर्दाखेरि तपाईँले त एकै ठाउँ मिलेर खाइरहेछन् भन्नुहुन्छ।
सुन्नुहोस् न, होइन, म त्यही चाहिँ भन्दैछु तपाईँलाई। के भन्दैछु भनेदेखि यिनीहरू नेपालीको नेता होइन, यिनीहरू अरूको एजेन्ट भएर यहाँ बसेका छन्। त्यस कारणले केमा चाहिँ झगडा हो भन्नुहुन्छ भने तपाईँले कहीँ चारजना बसेर रक्सी खान बस्यो या ड्रिङ्क गर्न बस्यो भने एउटा ठुलो थालमा तपाईँले मासु लिएर आउनुहुन्छ कुखुराको, एकछिनलाई मान्नुहोस्।
फिला फिला ल्याउनु छ। पहिले सुरु सुरुमा सबै त्यो फिला फिला खोज्छ क्या, छान छाप हुन्छ। तपाईँ पनि फिलै खोज्नुहुन्छ, अर्कोले पनि फिलै खोज्छ, पछि गएर त्यो हड्डी पनि छोड्दैन, चाटेरै खान्छन् नि, हो कि होइन?
चाटेरै खान्छन् नि।
यिनीहरूले चाट्टा चाट्टा थाल खाली भयो अनि झगडा गरेको। हेर्नुहोस्, जब कुकुरहरू सब ठाउँमा बसेपछि खाएर सिधिसकेपछि फेरि त भोक लाग्छ नि, तर स्रोतै खाइदिइसकेपछि त अर्को स्रोतबाट स्रोतले त दिन सकेन नि त। आज के भएको छ भन्नुहुन्छ भने अघि मैले फर्स्ट पोइन्ट भने त्यो हो, एन्टी इन्डियन चाहिँ यहाँबाट कुनै पनि काम गर्न नदिने क्रियाकलाप। अहिले मुस्लिमको पनि कुरा आएको छ र मुस्लिम्सहरूले इन्डियाले उनीहरूको फरेन पोलिसी
कसले नदिने, कसले नदिने? इन्डियाले। अनि यहाँ नक्सामा चाहिँ के अरे 100 रुपियाँको नोटमा नक्सा छापिँदैछ, यो एन्टी इन्डियन भएन, हाम्रो लागि भयो नि त यो।
ह्या तेरेका तपाईँ गजब कुरा गर्नुहुन्छ। एन्टी इन्डियन नभइकन चाहिँ यहाँ जनताले नै नपत्याउने भयो। तर के भयो भने अस्तिसम्म जनताले आफ्नो कमाइ खाइरहेको थियो, भात खाइरहेको थियो र त्यो नाराले पनि भए पनि चित्त बुझाउँथ्यो क्या, निन्द्रा लाग्थ्यो। अहिले त नारा मात्रै छ, इन्डियाले गाली गर्न पाए त राति त भोको पेट सुत्नु परेको छ नि, छ कि छैन? आज भोको पेट नहुनेसम्म त अहिले त यिनीहरूका कार्यकर्ता कराउन थालेका छन्, किनभने मार्केट सुकियो क्या।
अब एन्टी इन्डियन अथवा इन्डियाले गाली गरेर नेपालमा राजनीति फस्टाउने अवस्था छैन।
को छैन। त्यो सुन्नुहोस् न, म त मलाई
नाकाबन्दीको बेला केपी ओलीले यही कुरा ग्र्याब गरे,
ह्या तेरेका तपाईँ सुन्नुहोस् न, मलाई यो सिध्याउन दिनुहोस् न। तपाईँलाई नाकाबन्दीमा मैले सुन्नुहोस् न, म प्राइम मिनिस्टरलाई मुखमा भन्ने मान्छे हुँ।
त्यो त तपाईँले भनिसक्नुभयो।
तपाईँहरूलाई त कसैसँग इन्टरभ्यू लिनु छ त्यसले अथेन्टिक भनेकै भनेन, तपाईँसँग कुरा गर्नु बेग्लै कुरा हो, बाहिर गएर प्राइम मिनिस्टरसँग बोल्ने कुरा बेग्लै हो। मैले प्राइम मिनिस्टरलाई भनेको छु र त भन्दैछु त। मैले अघि भनिनँ, नेपालको प्राइम मिनिस्टर भएर शासन गर्नुहोस्, पार्टीको कार्यकर्ताको प्राइम मिनिस्टर होइन भनेर मैले अहिलेको प्राइम मिनिस्टरलाई भनेको छु र पो तपाईँलाई भन्दैछु त। त्यस कारणले दोस्रो चिज के छ भनेदेखि यो जुन गुट गुटको लडाइँ भयो, कोही अमेरिकाको एजेन्ट, कोही इन्डियाको एजेन्ट, कोही चाइनाको एजेन्ट, त्यसै त लडाइँ भइराखेको छ त। कहिले एउटा एजेन्टकोमा बेसी भाग पर्छ, कहिले अर्कोमा। यो भाग शान्तिको त हो नि। आज किन रवि लामिछानेलाई जाँच गर भनेर छोड्दैन? किन उसलाई पनि अर्को चुनाव त लड्नु छ नि, उसलाई पनि पैसै चाहिएको छ नि। त्यो कसले बुझेको छैन कि उसलाई चाहिँ अमेरिकाबाट आउँछ पैसा चाहिँ, कि त ऊ त अमेरिकाको एजेन्ट हुनु पर्यो र अमेरिकाबाट आउनु पर्यो, पर्यो कि परेन? इन्डियन एजेन्टलाई चाहिँ इन्डियाले दिनुभयो, त्यो पनि बन्द भइसक्यो भने। दोस्रो चिज, यहाँ स्थिरता ल्याउनु पर्यो। स्थिरतामा हामी कायम गराउँछौँ भने जस्तो। त्यसको मतलब के हो भने अस्थिर गर्ने चिज के हो? यो त यही सहमतिको दस्तावेज हो नि, 12 बुँदे सहमति हो नि त। 8 पार्टीको चाहिँ सहमति हो कि होइन?
हो,
8 पार्टीको शासन हो कि होइन? त्यस बेलाको नेताको शासन हो कि होइन? कि अर्को केही हो? म भन्दा अथेन्टिक त जर्नल हो नि त। आर्मीमा त यसको त सबै रिपोर्ट हुन्छ। फेरि उहाँ त त्यही सेक्सनमा बसेको भन्नुहुन्छ, 7 वर्ष विदेशमा ट्रेनिङ गरेको भन्नुहुन्छ, के अरे मिलिट्री एट्याची भएर बसेको, सबै एक्सपिरियन्स त उनीहरूलाई जति थाहा छ। मैले त बाहिर भनिदिएको छु नि, आखिर मैले भनेको कुरा त सही हो नि त। तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भनेदेखि स्थायित्व ल्याउनलाई यो सहमतिको दस्तावेज कि त हट्नु पर्यो कि यसले सहमतिको एउटा संविधानको रूप लिनु पर्यो। अब यहाँ जनताको चाहिँ जन्म सङ्ग्रह गर्ने कि नगर्ने भन्ने हो भने म एउटा सोझो बाटो देखाइदिन्छु। त्यो जुन पोको छ नि 72 सालमा के अरे जनताको राय लिएको, त्यो खोल्नु नि, त्यो त जनताकै जन्म सङ्ग्रह नै हो नि त, एक प्रकारको हो कि होइन? त्यो खोल्नु त। आज जसरी रवि लामिछानेलाई, गगन थापालाई च्यालेन्ज गर्दैछु, म एउटा नेपाली नागरिकको तर्फबाट, आम जनताको तर्फबाट, 3 करोड नेपालीको तर्फबाट म यो सरकारलाई च्यालेन्ज गर्छु। यो 8 पार्टी 12 बुँदे 8 पार्टीलाई च्यालेन्ज गर्छु, त्यो पोको खोलेर देखाइदियो।
समाधान हुन्छ समस्या?
हामी मान्न तयार छौँ, जनता हामी मान्न तयार छौँ। म पनि के भन्छु भनेर भने त्यो चाहिँ जनताको भावना हो, जनताको विचार हो। खोलौँ न, उसले प्रमाण खोज्दैछ, म खोज्दैछु। यी दुईटा फ्याउसेको चाहिँ लडाइँ, दुईटा बिरालाका भालेहरूले एउटा पोथीको लागि लडाइँ गरेको देख्नु भएको छ कि छैन? तिनीहरूको लडाइँ किन हेर्नु? त्यो पोको चाहिँ खोलौँ न, यी सबै नाङ्गिन्छन् नि। नाङ्गिन्छ कि नाङ्गिँदैन?
कसले खोल्ने? बिरालाको घाँटीमा घन्टी कसले बाँध्ने?
त्यसले समयले खोल्दैछ, समय बलवान हो। 12 बुँदे त्यहाँ हुन्छ भनेर गिर्जाबाबुले कहिले जिन्दगीमा सोच्नु भएको थियो? राजाले मलाई इन्डियाले चाहिँ यिनीहरू फिस्टेहरूले मलाई फाल्न सक्छ भने ज्ञानेन्द्रले सोचेको थियो? त्यो सोचेको भए यो गर्ने नै थिएन नि। सबैलाई थाहा छ मेरो काल आउँछ भन्ने, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। जसले बुझेको छ त्यो अनुसारले व्यवहार गर्छ। तपाईँले मलाई कहिले पनि तपाईँहरूसँग कम्पिटिसन गरेको देख्नु भएको छ? सक्दिनँ नि। मैले गर्नुहुन्छ? मैले त तपाईँहरूलाई को सहयोगले आफ्नो अनुभव, ए भाइ हो युवा हो, तिमीहरू गल्ती नगर। मैले भाषण गरेको त तपाईँले सुन्नु भएकै छ नि, कलेजहरूमा गएर 80-79 सालको चुनावमा तपाईँले मैले त गरेकै हो नि भाषण कलेजमा। कलेज त त्यो त ग्रेजुएसन भएको कलेज थियो नि त काठमाडौँमा। तपाईँ त त्यहीँ पढाएको भनेको होइन?
हो।
त्यहाँ मैले के भने, म चुकेँ, त्यसको प्रायश्चित गर्न आएको म भोट माग्न आएको होइन नि त। तपाईँले त्यो भाषण त सुन्नुभयो होला नि, कि सुन्नु भएन? आज म किन बोल्छु तपाईँलाई? एउटा कुरा त्यो। अर्को कुरा, अब यहाँ भ्रष्टाचार र भ्रष्ट नेतृत्वलाई हामी साथ दिँदैनौँ भनेपछि त यो जुन लिङ्क छ, जुन यो हामी हाम्रा नेताहरू यो मेन मेन पार्टीका चाहिँ टाउके टाउके चाहिँ जो चाहिँ ह्यान्डलर भएर बसेका छन् तिनीहरूलाई समर्थन हुँदैन भनेपछि त अब यङ फोर्स आउनु पर्यो नि ती पार्टीबाट।
यिनले छोड्नु पर्यो नि।
हत्तेरीको छोडेर निकाल्छ भने त तपाईँ गजब कुरा गर्नुहुन्छ।
कसले?
कसरी निक्ल्यो राजा ज्ञानेन्द्र? आर्मीले गर्यो त, आर्मीले के भन्यो? त्यो जर्नलले भनेन। तपाईँलाई म अझ 17 सालकै सुनाउँछु, हेर्नुहोस्। अब तपाईँलाई साह्रै तपाईँले मसँग न्यु खोज, मैले तपाईँलाई 17 साल सुनाउँछु। 17 सालमा बिपीलाई कहाँबाट समातेको थाहा छ?
थापाथलीबाट।
होइन, भूगोल पार्कबाट भाषण गर्दा गर्दै।
थापाथलीमा तरुण दलको
सुन्नुहोस् न, भूगोल पार्कबाट गरेको अघि तपाईँ मैले बुझेअनुसार त्यस बेलामा पदमबहादुर खत्री भन्ने जर्नेल थिए, थाहा छ? निर शमशेर भन्ने चाहिँ सायद ऊ थिए क्या अरे, फिल्ड मार्सल हो कि, फिल्ड मार्सल थिए क्या अरे। 7वटा जर्नेललाई त उसमा राखेको हो नि नारायणी दरबारमा राजा महेन्द्रले त्यो समात्न जाने बेलामा। त्यसमा रोयल ब्लड या राणाको फ्यामिलीको नभएको पदमबहादुर खत्री हो, नभए त्यतिखेर त राणा या शाह नभइकन माथि जान पाइँदैन थियो। पदमबहादुर खत्री हुन्, म उहाँलाई राम्ररी चिन्छु, उहाँ दिल्ली बजारको खत्रीहरू हो। उहाँलाई त्यो आर्मी नभड्कियोस् भनेर गरिदिँदाखेरि पछि गएर उहाँलाई एम्बेसडर बनाइयो, हेर्नुहोस्, उहाँलाई परराष्ट्र मन्त्री बनाइयो। त्यो एम्बेसडर बनाउनुभन्दा पहिले आर्मीमा हुन्जेलसम्म एभ्री दसैँ, एभ्री दरबारको कुनै उत्सवमा उहाँलाई किम्ती गिफ्ट जान्थ्यो फ्यामिलीहरूलाई। त्यसरी पनि गर्थ्यो नि त। आजको आर्मीको स्थिति त्यस्तो छ। त्यो आर्मी अहिले म तपाईँलाई आर्मीकै कुरा पनि अझ पनि भनिदिउँ। ओलीजी जब फर्स्ट टाइम प्राइम मिनिस्टर हुनुभयो, मैले बालकोटमा गएर भनेको छु, नेपालमा शासन गर्ने हो भनेदेखि आर्मीलाई आफूले कन्ट्रोलमा राख्न सक्नुपर्छ। किन भन्नुभयो? राज संस्था तपाईँहरूले हटाउनु भयो, राज संस्था हटिसकेपछि बिना सवारको घोडा भएको छ यो आर्मी। घोडालाई जबसम्म लगाम तान्ने मान्छे हुँदैन तबसम्म सही बाटो हिँड्दैन नि, जता पायो त्यतै कुद्छ। यो आर्मी त्यस्तो हुन्छ। तपाईँ हिम्मत गर्नुहोस्, यो मैले भनेको छु। कुनै बेला तपाईँलाई मौका भयो एक दिन जब उहाँ बुढो हुनुहुन्छ या उहाँको राजनीति सिद्धिँदा धेरै छिटै सिद्धिँदैछ, त्यसमा ढुक्क नमान्नुहोस्। तपाईँले गएर इन्टरभ्यू दिनु भने लिनुहुन्छ, मैले भनेको हो कि होइन, म रकाब समातिदिन्छु, चढ्नुहोस् भन्ने मान्छे म।
धेरै छिटो सिद्धिँदैछ भन्नुभयो नि, कसरी सिद्धिँदैछ धेरै छिटो?
त्यो आजको जुन चिज हो हेर्नुहोस्, जसरी अहिले
कसको सिद्धिँदैछ धेरै छिटो राजनीति?
अब कति भन्नु, सारी रामायण खतम हो गई, सीता किसकी जोरू भने जस्तो अहिले कसको कारणले चाहिँ यी पार्टीहरू चाहिँ नाचिराखेका छन् र यी युवा कार्यकर्ताहरू चाहिँ त्यसलाई चाहिँ भ्रममा राखिएको छ। हामी राष्ट्रको लागि काम गरिराखेका छौँ भनेको छ, हेर्दाखेरि आफ्नो नेता चाहिँ मेरो चाहिँ राष्ट्रवादी भनेको छ, नेता चाहिँ अर्को वादी छ, यहाँ कुनै देशको लागि काम गरिरहेको छ। त्यो देशको लागि यो के अरे जरुरत भएन। मैले तपाईँकै उसमा प्रचण्डजी यो 12 बुँदे व्यवस्थाको लास्ट प्राइम मिनिस्टर भन्ने मान्छे म हुँ, अझ पनि म भन्दैछु। हेर्नुहोस्, अहिले तपाईँको किन परिस्थिति बेग्लै भयो, त्यो त जर्नेल थापाकोमा पनि छ नि। आजभन्दा 10 वर्ष पहिले जुन बेलामा जयशङ्कर परराष्ट्र सचिव हुँदाखेरि यो 15 दिन रोक्नुहोस् भन्दाखेरि नरोक्दाखेरि हकाएर गएको थियो, हो कि होइन? अहिले जयशङ्करले त दिल्लीमा बसेर त हकार्दैछ नि। भनेपछि 10 वर्ष पहिलेको बीजेपी सरकार र पर्सि आउने बीजेपी सरकार, आज 10 तारिक हो नि त, 21 दिन यो, अर्को 4 दिन, 24 दिनमा झरिसक्यो, हरेक दिन घट्दैछ नि त। त्यस बेलामा जब यो मान्छेको म्यान्डेट भइसकेपछि उसले लागू गर्ने त्यो चिज त मैले तपाईँलाई भनिदिइसकेँ नि त।
तर राहुल गान्धीले अब आफ्नो आफ्नो सरकार बन्ने उद्घोष गरिरहेछन्, किसानको लागि चाहिँ नि कति रोजगार चाहिँ नि छुट्याउने उद्घोष गरिरहेछन् युवाहरूका लागि।
अब तपाईँ त्यो सुन्नुहोस् न, यो अरू विश्लेषकहरूसँग कुरा गर्नुहोस् प्लिज, यस्ता कुरा चाहिँ मसँग चाहिँ नगर्नु होला। अघि सुन्नुहोस् न, किन अन्तिममा नि एकछिन पर्खिनुहोस् न, तपाईँ निष्कर्षमै पुग्नु भएको छैन।
भने हुँदैछ के अन्तिममा भनिदिनुहोस् ल।
यो चिजमा ऊ बलियो भएर आउँदैछ, त्यो जर्नेलले पनि भन्दैछन् नि त अघि। त्यो बलियो भएर जब ऊ आउँछ, यता चाइना बलियो छ, यता इन्डिया बलियो छ भनेपछि त हामी त के हुने भयौँ भन्नुहुन्छ भने दुईवटा जायन्ट क्या, 10 फुटा मान्छेको अगाडि हामी 3 फुटा चाहिँ के अरे ड्वार्फ भन्छन् नि, के भन्छन् सानो हाम्रो उसलाई ड्वार्फलाई के भन्छ नेपालीमा?
फुच्चे
फुच्चे, फुच्चे पनि नभन्नुहोस् न, पुड्के होइन, 3 फुटे पुड्के हुँदैन।
फुड्के
त्यस्तोले त लाई त हामीले त अनुहार हेर्न पनि नदेख्ने भयौँ। हेर्नुहोस्, हामीलाई त उनीहरूको अनुहारसम्म कानसम्म कुरा पुऱ्याउनु पऱ्यो भने एउटाले देब्रे हात एउटाले दाहिने हातसम्म माथि भएपछि अनि कानमा पनि कुरा भन्नु पऱ्यो भने चाइनाले एकतिरबाट इन्डियाले एउटा, हामी त त्यो स्टेजमा पुगिसकेका छौँ नि त। त्यस कारणले अब के छ भन्नुहुन्छ भने यो चिज जुन चाहिँ छ नि, हेर्नुहोस्, आज जुन सुरु भएको छ यो सबै ट्रेलर हो, रिहर्सल भइराखेको छ क्या। त्यो फाइनल जुन चाहिँ तपाईँ सिनेमा रिलिज गर्नुहुन्छ नि, प्रिमियर सो हुन्छ कि हुँदैन, त्यस बेलामा कत्रो धुमधडाका हुन्छ, तर त्यो प्रिमियर सो हुनुभन्दा पहिले तपाईँको चाहिँ त्यसको चाहिँ टिजरहरू सुरु हुन्छ क्या, एडभर्टिजमेन्ट गर्नको लागि। त्यसका चाहिँ साना साना पोर्सनहरू देखाएका हुन्छन्, गाना सुनाएका हुन्छन्, त्यसको लागि चाहिँ हिरो हिरोइन कुदेका हुन्छन्। अहिले जति पनि एक्टिभिटिजहरू भएको छ त्यो फाइनल सोको लागि रिहर्सल हो। अहिले त्यो सबै सो गएर अहिले बानेश्वरको त्यो हाउसमा गएर कन्सन्ट्रेट भएको छ। अब फाइनल सो त्यहीँ हुँदैछ। त्यहाँ चाहिँ जर्नललाई फेरि मैले कोट गरेँ, जनता कतै जानै पर्दैन भने म त यो चिज पहिले नै भनिरहेको थिएँ। मलाई बडा आनन्द आयो उहाँको यो सुन्दाखेरि।
मेरो कुरा भनिदिने मान्छे उहाँ पनि एउटा, म त जर्नल पनि होइन, म पिएचडी पनि होइन, म प्रोफेसर पनि होइन, म दुनियाँ घुमेर चाहिँ म भनेर हिँड्ने पनि होइन है। आज एउटाको तारिफ गर्यो भोलि त्यसको चाहिँ विरोध गर्ने पनि होइन। मैले त जुन दिन रवि लामिछानेलाई, म रवि लामिछाने यस्ता छन् भन्ने कुरा मलाई थाहा थिएन। जुन दिन उनले चाहिँ फर्स्ट मन्त्री भए, ओलीजीसँग मिलेर प्रचण्डकोमा मन्त्री भए, 3 करोड नेपालीले धोका पाए भन्ने मान्छे म नै हो। त्यस बेला मलाई कतिले गाली गरे, आज कुरा त्यही सत्य भइराखेको छ। डाक्टर के अरे जर्नलको यसमा मलाई चित्त बुझिएको छ। अब मेरो भनाइ के हो सारमा भनेर भने, जसरी गाउँघरमा तराईमा जानुभयो भनेर भने तपाईँले जब आगो बाल्नुहुन्छ नि, त्यसमा फटेङ्ग्राहरू किराहरू आएर बस्छन्।
यसलाई सारमा भनिदिनुहोस् त अन्तिममा।
सबैलाई ती किराहरूलाई थाहा छ कि त्यहाँ गएपछि हामी मर्छौँ भनेर।
मरिन्छ,
तर त्यो एट्र्याक्सन हो, मेसमराइज हुन्छ, मोहनी लागेको हुन्छ, एकोहोरो हुन्छ। यिनीहरू यो पाप र यो कुशासन र बिना संविधानको शासन गर्दा, बिना कानुनको शासन गर्दा गर्दा यस्ता भइसके कि मैले के गर्दैछु थाहा हुँदैन। यो त त्यो हाउस भनेको रेप पार्टी भन्छ क्या, तपाईँलाई थाहा छ इन्डियातिर रेप पार्टी हुन्छ, यहाँ पनि हुन्छ, जहाँ चाहिँ मान्छे रक्सी खाएर ड्रग्स खाएर टिल हुन्छ, उसको स्वास्नीलाई उसले बोकेको छ, ती एउटासँग सुतेको छ, ती अर्कोलाई पछारेको छ, त्यस्तो चाहिँ भएको छ। अहिले त्यो त्यही चिज त हो कि होइन त्यहाँ?
रेप पार्टी चलिरहेछ होइन,
ल एउटाले के अरे रविलाई रेप गरिराखेको छ, रविले त्यसको बदलामा अर्कोलाई रेप गरिराखेको छ, छ कि छैन? आफ्ना स्वास्नी छोडेर। स्थिति त यो हो नि त। तर यो सम्झेन। मैले अझ पनि के आशा गरेको छु भने त्यो हाउसमा बोल्दाखेरि कसले चाहिँ यो तिनवटा चिजलाई आधार मानेर त्यहाँ बोल्छ।
के के हो,
यहाँ एन्टी विदेशी चाहे इन्डियन चाहे चाइनिज एक्टिभिटिज बन्द गर्नुपर्छ, त्यो कन्ट्रोल गर्नुपर्छ एक, स्थिरता ल्याउनुपर्छ दुई, संविधान संशोधन नगरिकन आउँदैन यो सहमतिको दस्तावेजलाई गर्न। त्यसको लागि हिम्मत छ भने त्यो मान्छेले, त्यो सांसदले त्यो पोको खोल्न चाहिँ त्यहाँ कुरा गरौँ न, रवि लामिछानेको फाइलै छोडिदिउँ न। त्यसपछि जो जो भ्रष्टाचारी छन् त्यहाँ 46 जना के अरे 46 सालदेखिको चाहिँ जाँचबुझ गर्ने भनेर त कङ्ग्रेसले नै केही दुईवटा तिनवटा सांसदले त्यसमा चाहिँ डिस्कस गरौँ न। र राष्ट्रपतिको चाहिँ ऊभन्दा पहिले के अरे नीति तथा कार्यक्रम भन्नुभन्दा पहिले यो चाहिँ निर्णय गरेर राष्ट्रपतिको नीति कार्यक्रममा यो चाहिँ राखौँ त। नेपालका चाहिँ छोरा हुन् यिनीहरू, नेपाल आमाले जन्माएका रहेछन्, त्यो 275 जनामा कसैले पनि तागत छ? रविको त्यो तागत छ, शेरबहादुरको त्यो तागत छ, ओलीको त्यो तागत छ, प्रचण्डको त्यो तागत छ। त्यो तागत छैन भने म नेपालको नेता हुँ भन्न कसैले पनि सुहाउँदैन, म नेपालको प्राइम मिनिस्टर हुँ भनेर सुहाउँदैन, म नेपालको प्राइम मिनिस्टर हुन्छु भन्न पनि सुहाउँदैन। यो तिनवटा चिज चाहिँ गरौँ न,
त्यसपछि बल्ल देश।
त्यसपछि आउँछ। होइन भने तपाईँ हेर्दै जानुहोस्, त्यो जर साहबले भनेको जस्तो, जर्नल थापाले भनेको जस्तो यहाँ गएर हाउस घेर्छन्। त्यो घेर्नलाई केही गर्नु पर्दैन, दुर्गा प्रसाईले आफ्नो फलोवर्स लिएर आउँछन्, यताबाट चाहिँ राजावादीले लिएर आउँछन्, सनातनीले लिएर आउँछन्, अरू पनि जनता पीडितहरू यी जुन के अरे मिटर ब्याजी, लघु वित्त यो अनि कुशासन भएको यी सबैले गएर चाहिँ त्यहाँ एकपल्ट घेरिदिउँ त कोही पनि सधैँ होस सबै बौलाएर या बेहोस भएनन् भनेर भने त्यो दिन नेपालले मुक्ति पाउँछ कि उनीहरूले बाटो खोल, होइन भने ती बन्द भएर मर।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।